नमस्कार,
नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सम्पन्न। संसदीय दलको बैठक माग गर्ने सांसदहरूमध्ये 6 जनाले लिए हस्ताक्षर फिर्ता।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक गौतमद्वारा वार्ता कमिटी बनाउने प्रस्ताव, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन एकता आवश्यक।
चौतर्फी दबावपछि सरकारद्वारा पेट्रोलियम पदार्थको मूल्यमा कटौती, घटेको मूल्य आज राति 12 बजेदेखि लागू हुने।
स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मचिएको भागदौडमा 18 जना आप्रवासीको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश अफ्रिकी नागरिक।
र नेपाली क्रिकेट विकास लागि सधैँ सहयोग गर्न तयार रहेको आइसिसीको प्रतिबद्धता। प्रतिबन्ध हटेपछि क्यानले अब आफ्नो योजना स्वतन्त्र तरिकाले अगाडि बढाउन पाउने।
अब पूरा समाचार। आन्तरिक विवाद उत्कर्षमा पुगेको बेला एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। संसदीय दलको बैठकको माग गर्दै अध्यक्ष सामु पत्र बुझाएका 6 सांसदले भने हस्ताक्षर फिर्ता लिएका छन्।
शनिबारको केन्द्रीय समितिको बैठकमा पालिका चुनावको समीक्षा, आउँदो कार्ययोजना, वर्तमान सङ्गठनात्मक अवस्था तथा त्यसका सम्भावना, अध्यक्षको राजनीतिक प्रतिवेदन, चुनावमुखी कार्ययोजनाका विषयमा छलफल भएको छ। मन्त्री फेरबदलको विषयमा विवाद बढ्दै जाँदा पार्टीको केन्द्रीय कमिटिको बैठक बसेको भए पनि केही मन्त्रीहरू बैठकमा अनुपस्थित भएका छन्। बैठकमा बोल्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका केही नेताहरूले अझै पनि आत्मलोचना गर्नका लागि सुझाव गरेकोमा उहाँले समयमा नै आँखा खोल्न आग्रह गर्नुभएको छ।
यी कथित 10 भाइका विभिन्न मानिसहरूका अभिव्यक्ति म सुन्दैछु। अझै पनि तिनीहरू त्यो नसाबाट, उनीहरूको दिमागबाट नसा अझै पनि उत्रेको छैन। तथा माम तथा भावी लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्, कुनै मूल्य र मान्यता उनीहरूको छैन। अहिलेसम्मको घटनाक्रमले के पुष्टि गरेको छ भने त्यो विद्रोह गर्नै पर्थ्यो, त्यो जायज थियो। विद्रोह नगरेको भए हामीले दास बन्नु पर्दथ्यो।
गत स्थानीय तहको निर्वाचनमा सम्मानजनक गठबन्धन हुन नसकेको पार्टीले समीक्षा गरेको अवस्थामा अध्यक्ष नेपालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा समेत गठबन्धन नै गरेर जानुपर्ने बताउनु भएको छ। केही दिन अघिको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनको नतिजाले भविष्यमा मत बढ्न सक्ने सम्भावना बोकेको उल्लेख गर्नुभएको थियो।
हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्ने, तर गठबन्धनको आवश्यकता अहिले पनि छ। नेपाली कङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा प्रधानमन्त्रीजीले गठबन्धनको आवश्यकता छ, हामी आउने चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। त्यसैले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विगतमा कमी कमजोरीहरू भए त्यो पनि स्वीकार गर्नुभएको छ र ती कमजोरीहरू नदोहोरियोस् भन्ने कुरामा हामीले सजग हुनुपर्दछ। बरु कहाँ कहाँ आत्मालोचना गर्नुपर्ने हो त्यो पनि गरेर जान हामी तयार छौँ पनि भन्नुभएको छ।
केन्द्रीय कमिटिको शनिबार बसेको बैठकले मन्त्री फेरबदलको निर्णयलाई अनुमोदन गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले एकीकृत समाजवादीले गरेको मन्त्री फेरबदलको निर्णयको कार्यान्वयनका लागि अन्य दललाई नखुरी यथाशीघ्र अगाडि बढ्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्ने बताउनु भएको छ। पार्टीभित्र मन्त्री फेरबदलको विषय पेचिलो बनिरहँदा पार्टीले भने सरकारमा सामेल हुने बेला नै 6 महिनापछि मन्त्री फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो। तर मन्त्री भएको 8 महिना बितिसक्दा पनि निर्णय कार्यान्वयन भएको छैन। पार्टीले कुनै जानकारी नदिएरै आकस्मिक रूपमा मन्त्रीबाट फिर्ता गर्ने निर्णय गरेकोमा असन्तुष्ट 10 सांसदले लिखित रूपमा संसदीय दलको बैठकको माग गरेका थिए। यद्यपि 6 सांसदले हस्ताक्षर फिर्ता लिइसकेका छन्। अब असार 13 र 14 गते केन्द्रीय परिषदको बैठक बस्ने बताइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ।
राष्ट्रिय सभा सदस्य एवं नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेपालमा कम्युनिस्ट पार्टीलाई एकतामा ल्याउन आफू कुनै पनि पार्टीमा नलागेको बताउनु भएको छ। कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन कम्युनिस्ट पार्टी बीचको एकता महत्त्वपूर्ण भएको उहाँको भनाइरहेको छ।
जेठ 3, 2075 सालमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा 2077 साल फागुन अन्तिम साता सर्वोच्च अदालतको फैसलाबाट विभाजित बनेपछि माओवादी केन्द्र र एमाले पूर्ववत अवस्थामा फर्किए। त्यसबेला कुनै पनि पार्टीमा सक्रियता नदेखाएका वामदेव गौतम त्यसपछिको नेकपा एमाले विभाजन हुँदासम्म पनि कुनै पनि पक्षमा देखिएनन्। तत्कालीन नेकपा विभाजन भएर तीन धारमा विभाजित हुँदा पनि कुनै दलमा सक्रिय नदेखिएका नेता गौतमले नेपालमा कम्युनिस्ट पार्टीलाई एकतामा ल्याउनकै लागि आफू कुनै पनि पार्टीमा नलागेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित नेकपा एकता राष्ट्रिय अभियानको दोस्रो राष्ट्रिय भेलामा सम्बोधन गर्दै नेता गौतमले कम्युनिस्ट पार्टीबीचको एकता आवश्यक रहेको बताउनुभयो। उहाँले तत्कालीन नेकपा हुँदा एउटा अध्यक्ष प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने र अर्कोले त्यसको बदलामा संसद विघटन गरेर निर्वाचनमा जान्छु भन्ने दुवै कुरा आफूलाई मन नपरेकाले आफू कसैको पक्षमा नलागेको बताउनुभयो।
एकीकृत समाजवादीमा पनि म लागिनँ र नेकपा माओवादी केन्द्रमा पनि म लाग्न सकिनँ, नेकपा एमालेमा पनि म लाग्न सकिनँ। किनभने यी तिनवटै पार्टीका नेताहरूले मलाई चित्त बुझ्ने काम गर्नु भएन, मलाई कन्भिन्स गर्ने काम उहाँहरूले गर्न सक्नु भएन, मेरा प्रश्नहरूको सही जवाब दिन सक्नु भएन, त्यसबाट त्यहाँ लाग्ने स्थिति भएन। तर यो तिनवटैलाई एक ठाउँ नल्याइकन नेपालको कम्युनिस्ट एकताबद्ध हुँदैन।
नेकपा विभाजनपछि सके पार्टी एकता नसके कार्यगत एकताको जिम्मा आफूलाई दिन केपी शर्मा ओलीलाई भनेको, तर ओलीले त्यो जिम्मा आफूलाई नदिएको नेता गौतमले बताउनुभयो। कतिपयले वामदेव गौतमकै कारण पार्टी विभाजन भएको भन्ने गरेको भन्दै त्यो आफूले स्वीकारेर आत्मआलोचना गरेको उहाँले बताउनुभयो। तर पार्टी विभाजन हुनुमा तत्कालीन सचिवालयका 9 जना जिम्मेवार रहेको उहाँको भनाइ छ।
आफ्नो आजको प्रस्तावमा लेखेको छु, मैले पनि गल्ती गरेकै। यदि मैले कुनै समूह पार्टीभित्र उत्पन्न भएको समूह यो वा त्योमा नलागिकन मैले बिचमा बसेर त्यहाँभित्र प्रयत्न गरेको भए कुनै पनि हालतमा पार्टी फुट्ने थिएन। त्यसो उहाँहरूले जो आरोप लगाउनु भएको छ वामदेव लागेको भए पार्टी जोगाउन सकिन्थ्यो र यो साँचो कुरा हो, म लाग्न सकिनँ, मैले यसमा आत्मआलोचना गरेको छु।
स्थानीय तह निर्वाचनबाट नेपाली काङ्ग्रेस पहिलो शक्तिका रूपमा उदाएको र गठबन्धनकै आधारमा सङ्घ र प्रदेशको निर्वाचन भए 5 वर्ष काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने उहाँको दावी छ।
यो गठबन्धनकै आधारमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो भने के हुन्छ भन्दाखेरि फेरि आजको शक्ति अझ धेरै शक्तिशाली शक्तिको रूपमा स्थापित हुन्छ। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू त्योभन्दा कम हुन्छन् र अनि त्यसको परिणाम के हुन्छ भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को 5 वर्ष सरकार चल्छ। त्यो 5 वर्ष सरकार चलिसकेपछि त्यसपछि नेपाली काङ्ग्रेसलाई कुनै गठबन्धन चाहिँदैन।
नेता गौतमले नेपाल कम्युनिस्ट आन्दोलनलाई एकतामा ल्याउन आफूभन्दा उपयुक्त कोही नभएको दावी गर्नुभयो। तर कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्दै गए भारतको कम्युनिस्ट आन्दोलनको जस्तो अवस्था बेहोर्नुपर्ने चिन्ता व्यक्त गर्दै नेता गौतमले कम्युनिस्ट एकताको खाँचो औँल्याउनुभयो।
त्यस निर्वाचनमा, आगामी निर्वाचनमा अझ तल झर्नेछ र त्यसपछिको निर्वाचनमा कम्युनिस्ट पार्टीले सम्भवतः भारतको कम्युनिस्ट आन्दोलनको अवस्था बिहोर्न पर्छ। एकपटक त्यो अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलन पुग्यो भने फेरि उठ्नुको निम्ति युगौँ लाग्न सक्छ। तर पार्टी नफुटेको भए, फुटेको भए पनि अहिले पार्टी जो जुटेर जाने हो भनेर पनि के हुन्छ, योभन्दा फरक परिणाम आउन सक्छ।
काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिल्दा मात्रै नेपालमा परिवर्तन र विकास सम्भव भएको उल्लेख गर्दै नेता गौतमले काङ्ग्रेस परिवर्तन र सुधारको पक्षधर पार्टी भएको भए पनि काङ्ग्रेससँग सहकार्य गर्न सकिने तर काङ्ग्रेसकै नेतृत्वमा जान नहुने निष्कर्षमा आफू पुगेको बताउनुभयो। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ।
वरिष्ठ वामपन्थी नेता देवी ओझाले नेपालको सन्दर्भमा सङ्घीयता औचित्यपूर्ण नदेखिएको बताउनु भएको छ। जनता टेलिभिजनको कार्यक्रम विशेष समयमा नेता ओझाले स्थानीय निकाय र केन्द्रीय सरकार प्रभावकारी भए प्रदेशको कुनै औचित्य नहुने दावी गर्नुभयो। भौगोलिक, आर्थिक र जनसङ्ख्याको हिसाबमा सङ्घीयता सान्दर्भिक नभएको उहाँको भनाइ छ।
साथै नेता ओझाले देशमा विभिन्न कारणबाट ठूलो परिवर्तन भएको तर त्यसलाई सही बाटोमा डोर्याउन सक्ने नेतृत्वको कमी भएको बताउनुभयो। उहाँले परिवर्तनको नेतृत्व गर्ने योग्य व्यक्ति नहुँदा समाजमा अराजकता र अस्तव्यस्तता बढेको र मानिसमा परिवर्तन नै बेठिक भयो भन्ने मानसिकता बढेको जिकिर समेत गर्नुभयो।
कुरो बुझ्ने कुरो भएन नि। गणतन्त्र भनेको यति यस्तो यस्तो कुरो हो, राजतन्त्र भनेको यस्तो हो होइन भने त्यो सैद्धान्तिक दार्शनिक कुरो त मान्छेले बुझ्ने कुरो होइन नि। मान्छेले अर्थ चाहिँ उदय हुने हो कि त निरङ्कुशताले अर्को एक तानाशाही, अर्को प्रकारको तानाशाही जन्माउँछ कि अराजकताले चाहिँ प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा अराजकताले अर्को प्रकारको तानाशाही।
नेता ओझाले राजतन्त्र हुँदा एकजना मात्र राजा हुने भए पनि सबै नेताहरू महाराजा बनेको टिप्पणी गर्नुभयो। कुनै पनि व्यवस्था आफैमा बेठिक नभएको भन्दै नेता ओझाले अब गणतन्त्र फालेर राजतन्त्र आउने सम्भावना नरहेको बताउनुभयो। वर्तमान अस्तव्यस्ततालाई सुधार गर्न राजनीतिक नेतृत्वमा गम्भीर समीक्षा र सुधारको आवश्यकता रहेको औँल्याउनुभयो। वामपन्थी नेता देवी ओझासँगको कुराकानी आज राति 8:45 बजे जनता टेलिभिजनमा हेर्न सकिनेछ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले समृद्ध गण्डकी प्रदेश निर्माण गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले समृद्ध गण्डकी प्रदेशको सपना पूरा गर्न प्रदेश सरकार आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म प्रयास गर्ने बताउनुभयो। शनिबार पोखरा उद्योग वाणिज्य सङ्घमा आयोजना गरिएको गण्डकी आर्थिक बहस 2079मा बोल्दै मुख्यमन्त्री पोखरेलले कोभिडले थलिएका निजी क्षेत्रहरू अहिले बिस्तारै लयमा फर्किन थालेको बताउँदै सरकारको तर्फबाट हुने सहयोग निजी क्षेत्रलाई सदैव हुने बताउनुभयो। उहाँले समृद्ध गण्डकी प्रदेश बनाउने सरकारको सपनामा निजी क्षेत्रको सहयोग मुख्य रहेको पनि बताउनुभयो। मुलुकको अर्थतन्त्रको 80% निजी क्षेत्रमा आधारित भएकोले त्यो क्षेत्र जबसम्म जुर्मुराउँदैन तबसम्म सरकार अगाडि बढ्न नसक्ने मुख्यमन्त्री पोखरेलले बताउनुभयो।
मतदाता नामावली दर्ताका लागि अब घरबाटै वितरण भर्न सकिने भएको छ। निर्वाचन आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यता अन्त्य हुनेछ। आयोगले सो प्रयोजनका लागि आवश्यक सफ्टवेयर तयार गरिसकेको छ। पूर्व सूचीकृत गर्ने कार्य अन्तिम चरणमा छ। आयोगका अनुसार आगामी 10 दिनभित्र अनलाइनबाट मतदाता नामावली दर्ता गर्न सकिनेछ। हाल बायोमेट्रिक भोटर्स रजिस्ट्रेसन सिस्टम मार्फत नामावली दर्ता भइरहेको छ। उक्त प्रणालीलाई स्तरोन्नति गर्न लागेको आयोगले जनाएको छ। सो प्रणाली सञ्चालनमा आएपछि सम्बन्धित कार्यालयहरूमा नामावली दर्ता सम्बन्धी कार्यबोझ 70% कमी आउने उल्लेख गरिएको छ। मोबाइलबाट आफ्नो विवरण राख्न सकिने गरी सफ्टवेयर डिजाइन गरिएको छ। नेपालका लागि नवनियुक्त भारतीय राजदूत श्री नवीन श्रीवास्तव काठमाडौँ आइपुग्नु भएको छ। शनिबार अपराह्न काठमाडौँ ओर्लनुभएका श्रीवास्तव अनुभवी करियर कूटनीतिज्ञ भएको नेपालस्थित भारतीय दूतावासले बताएको छ। काठमाडौँमा जिम्मेवारी लिन आउनु अघि राजदूत श्रीवास्तव भारतीय विदेश मन्त्रालयमा चीन, जापान, कोरिया र मङ्गोलिया मामिला हेर्ने पूर्वी एसिया डिभिजनको प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। श्रीवास्तवले सन् 2015देखि 2017सम्म कम्बोडियाका लागि भारतीय राजदूतका रूपमा काम गरिसक्नु भएको छ। साथै उहाँले वासिङटन, बेजिङ, साङ्घाई र हङकङमा विभिन्न जिम्मेवार पदमा रही काम गर्नुभएको पनि अनुभव रहेको छ। राजदूत श्रीवास्तवले राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाएपछि औपचारिक जिम्मेवारी सम्हाल्नुहुने बताइएको छ। जनता समाचारमा अब छोटो विश्राम।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सम्पन्न। संसदीय दलको बैठक माग गर्ने सांसदहरूमध्ये 6 जनाले लिए हस्ताक्षर फिर्ता।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक गौतमद्वारा वार्ता कमिटी बनाउने प्रस्ताव, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन एकता आवश्यक।
चौतर्फी दबावपछि सरकारद्वारा पेट्रोलियम पदार्थको मूल्यमा कटौती, घटेको मूल्य शनिबार राति 12 बजेदेखि लागू हुने।
स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मच्चिएको भागदौडमा 18 जना प्रवासीको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश अफ्रिकी नागरिक।
र नेपाली क्रिकेट विकासका लागि सधैँ सहयोग गर्न तयार रहेको आइसिसीको प्रतिबद्धता। अब थप समाचार। असार महिना लागेसँगै कृषकहरू खेतमा व्यस्त रहेका छन्। धान दिवस 2079 को सन्दर्भमा कृषकहरूलाई आफूहरू पनि उनीहरूसँगै रहेको विश्वास दिलाउन एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालले शनिबार भक्तपुरको चाँगु नारायणमा रोपाइँ कार्यक्रम सम्पन्न गरेको छ।
असार लागेपछि कृषकहरूलाई खेतबारीमा भ्याइ नभ्याइ हुन्छ। केहीले अगाडि नै धान रोपिसकेका छन् भने कतिपय किसानहरू धान रोप्ने क्रममा छन्। धान दिवस 2079 को सन्दर्भमा कृषकहरूलाई आफूहरू पनि उनीहरूसँगै रहेको विश्वास दिलाउन एकीकृत सरकारी कर्मचारी संगठन नेपालले शनिबार भक्तपुरको चागु नारायणमा रोपाई कार्यक्रम सम्पन्न गरेको छ। एकीकृत सरकारी कर्मचारी संगठन नेपालको आयोजनामा भएको उक्त धान रोपाई कार्यक्रममा बोल्दै बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मलको सन्दर्भमा नीतिमा नै परिवर्तन आवश्यक रहेको बताउनुभयो। रासायनिक मल खरिद गर्न सजिलो नभएको मन्त्री पाण्डेको भनाइ छ।
रासायनिक मल हाम्रो उत्पादन होइन, हाम्रो देशमा उत्पादन हुँदैन, हामी बाहिरबाट ल्याउने गर्छौँ। रासायनिक मलको उत्पादन, त्यो मल खरिद गर्न हाम्रो अहिलेको कानुनले सजिलो छैन। रासायनिक मलको भाउ कति बेला बढ्छ भन्दा जति बेला किसानलाई बढ्ता रासायनिक मल चाहिन्छ त्यति बेलै बढ्ने स्थिति हुन्छ। अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय क्षेत्रबाट उत्पादन भएर आउने चिज हो।
पहिलो पटक धान रोपाई कार्यक्रम सञ्चालन गरेको एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष मोहन घिमिरेले किसानहरूसँग आफूहरू पनि साथमै छौँ भनेर पुष्टि गर्न उक्त कार्यक्रम आयोजना गरेको बताउनुभयो।
हामीले सरकारी कर्मचारीहरूको भित्रको एउटा सङ्गठन निर्माण गर्दै गर्दा आफ्ना वृत्ति विकासका र जन सवालहरूको सँगसँगै जनतालाई असर पार्ने प्रत्यक्ष सरकारी विषयवस्तुहरू, जनताको सबैभन्दा नजिकको भरोसायोग्य साथी सरकारी कर्मचारी हो भन्ने विषय पुष्ट्याइ गर्नका लागि हामी यहाँ आएका छौँ। यो आज हामी देखाउनका मात्रै आएका छैनौँ, सुरुवात हो यो। आज हामी कृषकसँग, विद्यार्थीसँग, दलितसँग, जो विपन्न वर्ग आफ्ना जीविकोपार्जनका लागि सङ्घर्षरत छ, यो पेसालाई वैज्ञानिक बनाउन सकिन्छ भन्ने विषय थोरै थोरै हाम्रा ज्ञान सिपहरू वितरण गर्दै उहाँहरूसँग सहकार्य गर्न हामी आइरहेका छौँ।
एकीकृत सरकारी कर्मचारी संगठन नेपालले आयोजना गरेको उक्त धान रोपाई कार्यक्रममा सदस्यहरूले उत्सुकताका साथ सहभागिता देखाएका थिए। लामो समय पश्चात धान रोपाई कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी लागेको सदस्यहरूले बताएका छन्।
यो अब किसानबाटै पनि हामी पछि यो उसमा जागिरमा प्रवेश गरेको हो, त्यो भएर पनि यहाँ धान रोप्न आउँदाखेरि यसरी रोप्न पाउँदा किसानसँग आएर यहाँ गर्दाखेरि एकदम गर्व लागेको छ मलाई।
धेरै रमाइलो पनि भइरहेछ। एकीकृत सरकारी कर्मचारी सङ्गठनको तर्फबाट हामीले यो किसान सङ्घ कर्मचारी सङ्गठन भनेर हामीले जो हातेमालो गरेर अगाडि बढेका छौँ। यसरी धान रोपाई कार्यक्रमलाई चाहिँ हामीले लिएर चाहिँ अगाडि बढेका छौँ। त्यो चाहिँ त्यसमा चाहिँ एकदमै आफूलाई पनि गौरवान्वित महसुस गरेको छु, किनकि यो आयोजना गर्दाखेरि आयोजक टिमको म सचिव पनि हो होइन, र एकदमै रमाइलो महसुस भइरहेछ।
52 सालपछि अहिले रोप्न पाइयो, असाध्यै रमाइलो लाग्छ होइन। हाम्रो कर्मचारी सङ्गठनले आयोजना गरेको यो पहिलो कार्यक्रम पनि हो, यो ऐतिहासिक पनि छ, एकदमै रमाइलो महसुस भइरहेको छ किसान।
हरेक वर्ष नीति तथा कार्यक्रम प्रस्तुत गरिन्छ। नीति कार्यक्रम प्रस्तुत गरिँदा कृषिलाई विशेष प्राथमिकतामा राखिन्छ। बोलीमा किसानका हकहितका कुरा गरिन्छ, तर लागू गर्ने समयमा सधैँ फितलोपन झल्किन्छ। यस विषयमा सम्बन्धित निकाय सबैले ध्यान पुर्याउन विशेष आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा यशोधा चौलागाई, भक्तपुर।
काठमाडौँ उपत्यकाभित्र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार शुक्रबार साँझसम्म 8 जनामा हैजा पुष्टि भएको छ। हैजा पुष्टि भएका बिरामी बागबजार, डिल्ली बजार, घट्टीकुलो, बुढानीलकण्ठ, कपन, सानेपा, बालाजु, बल्खु र थानकोट क्षेत्रका रहेको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। अहिले अस्पतालमा 8 जना भर्ना भएका छन्। सरकारले काठमाडौँ महानगर सहित विश्व स्वास्थ्य सङ्गठन र युनिसेफलाई हैजा नियन्त्रणमा सहकार्यका लागि आग्रह गरेको छ। हैजा फैलिएको स्थानीय तहबाटै सचेतनामूलक कार्यक्रम गर्न भनिए पनि पूर्ण रूपमा फोहोर व्यवस्थापन नभइसकेको र पानीको अपर्याप्तताको कारणले गर्दा काठमाडौँमा हैजा नियन्त्रण चुनौतीपूर्ण रहेको पाइएको छ। पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 937 PCR परीक्षणमा 23 जना र 865 एन्टिजेन परीक्षणमा 4 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 13 जना काठमाडौँ उपत्यकाका र अरू उपत्यका बाहिरका रहेका छन्। यो सँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 188 पुगेको छ, जसमध्ये 181 जना होम आइसोलेसनमा र 7 जना अस्पतालमा रहेका छन्। अस्पतालमा भएका मध्ये 4 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 16 रहेको छ।
बाहिरी मुलुकमा गएर पढ्न चाहने नेपाली विद्यार्थीहरूका लागि सूचनामूलक र शिक्षामूलक शिक्षा मेला सम्पन्न भएको छ। शनिबार होटल एम्बेसडरमा आयोजना गरिएको उक्त शिक्षा मेलामा अस्ट्रेलियामा गएर पढ्न चाहने नेपाली विद्यार्थी र राम्रो रोजगारीको खोजीमा रहेका नेपाली सहभागी थिए। एसए एजुकेसनले आयोजना गरेको मेलामा सम्बन्धित व्यक्तिबाट जानकारी आदान प्रदान गर्ने व्यवस्था मिलाइएको थियो। मेला पश्चात लकी ड्र मार्फत 2 जना विद्यार्थीलाई शैक्षिक सत्रको पहिलो वर्षमा पूर्ण छात्रवृत्ति दिने, 100 भन्दा धेरै दर्ताकर्ताहरूको लागि निशुल्क कक्षाहरू सञ्चालन गर्ने, विभिन्न पाठ्यक्रमहरूमा विभिन्न प्रदायकहरूबाट छात्रवृत्ति दिने र अस्ट्रेलियाबाट दर्ता भएका माइग्रेसन एजेन्टद्वारा अस्ट्रेलियाली मार्गको लागि माइग्रेसन सत्रमा नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलियामा गुणस्तरीय शिक्षा दिने उद्देश्य रहेको आयोजकको भनाइ छ।
For Nepalese students trying to explore their future, their career, their study pathway in Australia. So we got more than 30 universities and colleges here at the moment who are offering anything between 10% up to 40% scholarship for the student, as well as we are providing guidance to the student that what exactly they can expect when they want to study in Australia in regards to accommodation, in regards to job, in regards to their future path.
मेलामा 25 भन्दा धेरै विश्वविद्यालयको प्रतिनिधिहरूको उपस्थित थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशका विभिन्न ठाउँमा मनसुनी वायुसँगै स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहेको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशका भूभागमा स्थानीय वायु र पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। लुम्बिनी र गण्डकी प्रदेशका अधिकांश स्थानहरूका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। शनिबार राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने महाशाखाको पूर्वानुमान रहेको छ। देशभरका पहाडी भूभागका धेरै स्थानहरूमा र बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनी वायुको सक्रियताका कारण देशका धेरै ठाउँमा वर्षा भइरहेको र केही ठाउँमा भारी वर्षाको समेत सम्भावना रहेकाले बाढी र पहिरोको जोखिम रहेको महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। चौतर्फी दबावमा परेको सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शनिबार दिउँसो पत्रकार सम्मेलन गरी करमा कटौती गरेर भए पनि पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजेलमा प्रति लिटर 29 रुपियाँ घटाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। मारमा परेका जनतालाई राहत दिन करमा कटौती गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरिएको मन्त्री बडुले बताउनुभयो। यसअघि पेट्रोलियम पदार्थको मूल्य घटाउने विषयमा सत्तारूढ 5 दलबीच सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा सहितका सत्ता गठबन्धनका शीर्ष नेताहरूसहित बसेको बैठकले गरेको निर्णयअनुसार पेट्रोलियम पदार्थको मूल्य घटाइएको पनि मन्त्री बडुले स्पष्ट पार्नुभयो।
हामीले अहिलेको वर्तमान अवस्था, विश्व बजारको अवस्था र नेपाल आयल निगमले बेहोर्दै आइरहेको घाटाको अवस्था हामी सबै कुराको जानकारी गरायौँ र सम्माननीय प्रधानमन्त्रीजीले नै यस सन्दर्भमा अब सरकारले लगाउँदै आइरहेको ट्याक्सलाई घटाएर भए पनि सर्वसाधारण जनताको मर्कालाई तत्काल सम्बोधन गर्न आवश्यक छ भन्ने उहाँको निर्देशन पनि रह्यो।
सरकारले मूल्य घटाएसँगै आज राति 12 बजेदेखि लागू हुने गरी डिजेल प्रति लिटर 163 रुपियाँ र पेट्रोल प्रति लिटर 179 रुपियाँमा पाइनेछ। यसअघि सरकारले रुस युक्रेन युद्धलाई मुख्य कारण देखाएर यसको मूल्य वृद्धि गरेको थियो। जनता समाचारमा अब छोटो विश्राम।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सम्पन्न। संसदीय दलको बैठकको माग गर्ने सांसदहरूमध्ये 6 जनाले लिए हस्ताक्षर फिर्ता।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक गौतमद्वारा वार्ता कमिटी बनाउने प्रस्ताव। कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन एकता आवश्यक।
चौतर्फी दबावपछि सरकारद्वारा पेट्रोलियम पदार्थको मूल्यमा कटौती, घटेको मूल्य शनिबार राति 12 बजेदेखि लागू हुने।
स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मच्चिएको भागदौडमा 18 जना प्रवासीको मृत्यु। ज्यान गुमाउनेमा अधिकांश अफ्रिकी नागरिक।
र नेपाली क्रिकेट विकासका लागि सधैँ सहयोग गर्न तयार रहेको आइसिसीको प्रतिबद्धता। अब अन्तर्राष्ट्रिय समाचार।
राज्य अमेरिकाको सर्वोच्च अदालतले त्यहाँका महिलाले गर्भपतन गर्न पाउने संवैधानिक अधिकार खोसेको छ। सन् 1973मा रोए विरुद्ध वेडको मुद्दामा आदेश दिँदै सर्वोच्च अदालतले गर्भपतनको अधिकारलाई महिलाको संवैधानिक अधिकारको रूपमा स्थापित गरेको थियो। उक्त आदेशसँगै देशैभर गर्भपतन वैध हुन पुगेको थियो। सर्वोच्च अदालतको यो निर्णयलाई पहिल्यैदेखि गर्भपतन अधिकारमा प्रतिबन्ध वा सीमा तोक्न माग गरिरहेका रिपब्लिकन र धार्मिक अनुदारहरूको क्षणिक विजयको रूपमा लिइएको छ। अनुदारवादीहरूको बहुमत रहेको सर्वोच्च अदालतले 15 हप्तापछि गर्भपतन गर्न नपाइने मिसिसिपीको कानुनको सहारा लिँदै सर्वोच्चको नजिर उल्टाएको हो। सन् 1973को फैसलामा सर्वोच्च अदालतले संयुक्त राज्य अमेरिकाको संविधानले प्रदान गरेको व्यक्तिगत गोपनीयताको अधिकार अन्तर्गत महिलाले आफ्नो गर्भपतन गर्न सक्ने उल्लेख गरेको थियो। गर्भपतनको अधिकार संवैधानिक अधिकारको रूपमा नरहने सर्वोच्च अदालतको यो निर्णयले अमेरिकाका विभिन्न राज्यले गर्भपतनलाई अवैध घोषणा गर्ने कानुन बनाउने छुट दिएको छ। नर्वेको राजधानी ओस्लोमा रहेको नाइट क्लब र वरपरको भिडमा अन्धाधुन्दा गोली चलाउँदा दुईजनाको मृत्यु भएको छ भने एक दर्जनभन्दा बढी घाइते भएका छन्। प्रहरीले यस घटनामा एकजना संदिग्ध पक्राउ परेको र उसले एक्लै घटना गराएको हुन सक्ने बताएको छ। घटनाबारे नर्वेजियन प्रहरीलाई उद्धृत गर्दै समाचार एजेन्सी एपीले उक्त जानकारी दिएको हो। प्रहरीका अनुसार ओस्लोको प्रसिद्ध गे बार लन्डन पब लगायत नजिकैको क्लब र सडकमा गोली प्रहार भएको थियो। गत वर्षको अक्टोबरमा नर्वेमा धनुष र बाणको आक्रमणमा परी धेरैको मृत्यु भएको थियो। यो महिना अमेरिकामा पनि गोलीबारीका धेरै घटनाहरू सार्वजनिक भएका छन्। युरोपेली देश स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मचिएको भागदौडमा 18 जना आप्रवासी मारिएका तथा सयौं घाइते भएका छन्। भागदौडका क्रममा केही प्रहरी पनि घाइते भएका छन्।
मोरक्को नादोर र मेलिला बीचको सिमाना नाघेर 2000 आप्रवासी स्पेन प्रवेश गर्न लागेपछि दुवै देशका सुरक्षा अधिकारीले नियन्त्रण गर्न खोज्दा उक्त घटना भएको हो। सुरक्षाकर्मीहरूले उनीहरूलाई सिमानाको दुवैतर्फबाट रोकेका थिए। सिमानामा रहेको फलामको बार चढ्न खोज्दा उनीहरूको मृत्यु भएको मोरक्को गृह मन्त्रालयले जनाएको छ भने मानवाधिकार सङ्घले 27 जनाको ज्यान गएको बताएको छ। यसैबीच स्पेनका अधिकारीहरूले 48 जना सिभिल गार्ड घाइते भएका तथा 4वटा गाडीमा क्षति पुगेको बताएको छ। सिमाना पार गर्न सफल भएका आप्रवासीहरू स्थानीय आप्रवासी केन्द्रमा पुगेका र त्यहाँ उनीहरूको परिस्थितिको समीक्षा भएको थियो। गत मार्चमा मेलिलालाई घेरेको 6 मिटर अग्लो बार नाघेर स्पेन छिर्ने प्रयास भएको थियो। 3500 भन्दा बढी आप्रवासीको 2 दिनको त्यो प्रयासमा झन्डै 1000 जना सफल भएका थिए।
अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाली क्रिकेट विकासका लागि सधैँ सहयोग गर्न तयार भएको बताएको छ। नेपाली क्रिकेट सङ्घ क्यानको आर्थिक नियन्त्रण पूर्ण रूपमा हटाएसँगै क्यानमाथिको सम्पूर्ण निलम्बन फुकुवा भएको छ। यसबारे शनिबार आइसिसीका प्रतिनिधिले नेपालमाथि लगाएको आंशिक आर्थिक नियन्त्रण फुकुवा भएको औपचारिक जानकारी गराएको हो। आइसिसीका प्रतिनिधि इमरान ख्वाजाले नेपालले पूरा गर्नुपर्ने सबै प्रावधान चरणबद्ध तरिकाले पूरा गरेको भन्दै फुकुवा भएको बताउनुभयो।
Working together with the new committee led by Chaturji, a new constitution was drafted. There was meeting and opening of dialogue between the conflicting factions within Nepalese cricket, and we managed to work out an administrative process that saw the elections taking place and a democratically elected board. That board, from our perspective at the ICC, has worked very efficiently.
शनिबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्ग हतराज र आइसिसीका प्रतिनिधिबीच शनिबार भेटवार्ता भएको थियो। क्यानमा राजनीतिक हस्तक्षेप र आर्थिक पारदर्शिता कायम नभएको भन्दै आइसिसीले सन् 2016 अप्रिलमा निलम्बन गरेको थियो। यद्यपि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागिता जनाउँदै आएको थियो। 2076 असोजमा सम्पन्न विशेष साधारण सभा मार्फत चतुरबहादुर चन्द नेतृत्वमा नयाँ कार्यसमिति गठन भएको थियो। त्यसपश्चात आइसिसीले क्यानमाथि लगाएको निलम्बन शर्त राख्दै फुकुवा गरेको थियो। आइसिसीले क्यानको आर्थिक गतिविधिमा नियन्त्रण गरेकाले आर्थिक मामिलामा आइसिसीको भर पर्नुपर्ने अवस्था नेपाली क्रिकेटमा थियो। अब भने आर्थिक गतिविधिहरू सहितको सबै निलम्बन हटेको र क्यानले आफ्नो योजना स्वतन्त्र तरिकाले अगाडि बढाउन पाउने नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले बताउनुभयो।
आइसिसीहरूले राखेको जो मापदण्ड, जुन चाहिँ एउटा एसोसिएट मेम्बरको मेम्बरसिप क्राइटेरिया गर्नुपर्ने, हामीले मिनिमम चाहिँ एउटा मेम्बरसिपको लागि गर्नुपर्ने कार्यहरू यो कार्य समितिले गरेपछि मलाई लाग्छ आइसिसीले नेपाल क्रिकेट सङ्घमाथि विश्वास गरेको हो कि र त्यस कारणले अहिलेको कन्ट्रोल फन्डिङ चाहिँ जुन खुल्ला भएको छ, मलाई लाग्छ त्यसबाट भोलिको दिनमा नेपाली क्रिकेटलाई चाहिँ नयाँ किसिमले अगाडि बढाउन, नयाँ कार्यक्रमसहित चाहिँ नेपाली क्रिकेटको विकासका लागि खाका कोर्नका लागि यो चाहिँ एउटा आइसिसीको निर्णयले एउटा चाहिँ नयाँ चाहिँ एउटा क्रिकेट सङ्घमा ऊर्जा आएको छ।
नेपाली क्रिकेट सङ्घमाथिको निलम्बन फुकुवादेखि नै सङ्घको निर्वाचित कार्यसमितिले आइसिसीको सम्पूर्ण मापदण्डहरूलाई क्रमशः पूरा गर्दै आर्थिक पारदर्शितामा उत्कृष्ट कार्य सम्पादन गरेको मूल्याङ्कनका आधार बनाइएको थियो। युएईले एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि जितेको छ। मलेसियाको किनरारा ओभलमा शनिबार भएको फाइनलमा आयोजक मलेसियालाई 5 विकेटले हराएर युएईले उपाधि जितेको हो। मलेसियाले जितका लागि दिएको 101 रनको लक्ष्य युएईले 18 ओभर 4 बलमा 5 विकेट र गुमाएर पूरा गर्यो। युएईका तीर्था सतीशले 55 रनको अर्धशतकीय पारी खेलिन्। त्यस्तै खुसी शर्मा 13 रनमा अभिजित रहिन्। मलेसियाका मास एलिसा, एइसा एलिसा र निक नूरले 1-1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 100 रन बनाएको थियो। मलेसियाका लागि एन्ना हसिमले अभिजित 28 रन तथा नूर अरिनाले 25 रन जोडे। वान जुलियाले 20 रन बनाइन्। युएईका इन्दुजा नन्दकुमारले 2 विकेट लिइन्। हिजो भएको सेमिफाइनलमा हङकङलाई हराउँदै मलेसिया फाइनलमा पुगेको थियो। त्यस्तै पहिलो सेमिफाइनलमा वर्षाका कारण खेल रद्द हुँदा नेपाललाई पछि पार्दै युएई समूह विजेताको रूपमा फाइनलमा पुगेको थियो। मलेसिया र युएई एसिया कपको लागि छनौट भएका छन्।
अब मौसम समाचार। अन्त्यमा आजको डायरी। चौतर्फी दबावमा परेको सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शनिबार दिउँसो पत्रकार सम्मेलन गरी करमा कटौती गरेर भए पनि पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजेलमा प्रति लिटर 29 रुपियाँ घटाउने निर्णय गरिएको जानकारी दिनुभयो। मारमा परेका जनतालाई राहत दिन करमा कटौती गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरिएको मन्त्री बडुले बताउनुभयो। मतदाता नामावली दर्ताका लागि अब घरबाटै विवरण भर्न सकिने भएको छ। निर्वाचन आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अद्यावधि गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यता अन्त्य हुनेछ। काठमाडौँ उपत्यकाभित्र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार शुक्रबार साँझसम्म 8 जनामा हैजा पुष्टि भएको छ। हैजा पुष्टि भएका बिरामी बागबजार, डिल्लीबजार, घट्टेकुलो, बुढानीलकण्ठ, कपन, सानेपा, बालाजु, बल्खु र थानकोट क्षेत्रका रहेको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। अहिले अस्पतालमा 8 जना भर्ना भएका छन्। युरोपेली देश स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मचिएको भागदौडमा 18 जना आप्रवासी मारिएका तथा सयौं घाइते भएका छन्। भागदौडका क्रममा केही प्रहरी पनि घाइते भएका छन्। मोरक्को नादुर र मेलिला बीचको सिमाना नाघेर 2000 आप्रवासी स्पेन प्रवेश गर्न लागेपछि दुवै देशका सुरक्षा अधिकारीले नियन्त्रण गर्न खोज्दा उक्त घटना भएको हो। युएईले एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि जितेको छ। मलेसियाको किनरारा ओभलमा शनिबार भएको फाइनलमा आयोजक मलेसियालाई 5 विकेटले हराएर युएईले उपाधि जितेको हो। मलेसियाले जितका लागि दिएको 101 रनको लक्ष्य युएईले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टायो। युएईका तीर्था सतीशले 55 रनको अर्धशतकीय पारी खेलिन्। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।